नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अग्रज व्यक्तित्व, राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ।
जस्तो यो जेनजी विद्रोह भ्रष्टाचार एवं कुशासनको विरुद्धमा भएको थियो, यो जेनजी विद्रोह पश्चात बनेको यो अन्तरिम सरकार पनि यो भ्रष्टाचारबाट मुक्त हुन सकेन। पटक पटक सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्दै गर्दा पनि भ्रष्टाचारमा मुछिएकाहरू, व्यापक आलोचित पात्रहरूलाई शपथ खुवाइरहनु भएको छ, मन्त्रीमा नियुक्ति गरिरहनु भएको छ। यो विषयलाई कसरी लिनु भएको छ?
फेरि पनि आम संसारलाई धन्यवाद। जेनजी आन्दोलनको प्रतिफल स्वरूप जेनजी आन्दोलनलाई सम्बोधन गर्ने प्रयोजनका लागि तत्कालीन सरकार चाहिँ परिवर्तन भयो, सत्ता चाहिँ परिवर्तन भएन। सरकार, सत्ता र सम्प्रभुता भन्ने यो तीनवटा कुराको बारेमा अलिकति निवेदन गर्नुपर्ने हुन्छ। सम्प्रभुता, देशको सम्प्रभुता, अक्षुण्णता, त्यो आजीवन अनन्त रहने विषय हो। त्यसैले सत्ता भनेको त्यो सम्प्रभु सम्पन्न देश अन्तर्गत विभिन्न थरी सत्ताहरू परिवर्तन हुँदै गर्छन्। हिजो राणा शासन थियो होला, पञ्चायती शासन थियो होला, 47को बहुदलीयता थियो होला, राजतन्त्र थियो होला, अनि फेरि त्यो सत्ता सञ्चालनको लागि पनि संविधान त थियो। राणाकालीन टाइममा पनि राज्य सञ्चालनको विधान संविधान त थियो। तर अब त्यो सत्ता फेरि 62-63 को आन्दोलनद्वारा परिवर्तन भयो र अहिलेको नयाँ संविधान आदि इत्यादि जे जे भएको छ। अहिले सत्ता परिवर्तन भएको होइन के यो जेनजी पुस्तालाई भनौँ अथवा जेनजी पुस्ताले गरेको आन्दोलन वैध र उचित थियो। र फेरि वैध र उचित भन्ने बित्तिकै, वैध भन्ने बित्तिकै कानुनको कुरा हुन्छ, उचित भन्ने बित्तिकै समाज र देशको लागि चाहिँ उचित, त्यो कानुनको लागि चाहिँ अनुचित हुन्छ नि। फेरि कुरा यसरी बुझ्नुपर्छ मेरो विचारमा। त्यस कारणले गर्दाखेरि त्यो उचित चाहिँ थियो, यो संविधान अन्तर्गत वैध चाहिँ थिएन। किनभने यो संविधानले त प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाउँदैन थियो।
त्यो पनि अब बहुमत ल्याउनु पर्छ संसदबाट, होइन? 138 सांसद चाहिन्छ
अब त्यो अथवा बहुमत ल्याउनु पर्थ्यो, अथवा दुई वा दुईभन्दा बढी दलको समर्थन हुनु पर्थ्यो, अथवा सबैभन्दा ठुलो राजनीतिक दलको संसद सदस्य हुनु पर्थ्यो, जेसुकै होस् अहिले यो संविधान।
ठुलो दलको।
यस कारणले गर्दाखेरि जुन संविधानले जेनजीको आन्दोलनलाई सम्बोधनै गर्न सक्दैन थियो, त्यही संविधानको शपथ ग्रहण गरेर तपाईँ नयाँ सरकार बनाउँछु भन्नुहुन्छ, कसरी जेनजी आन्दोलन सफल भयो मलाई भन्नुहोस् त?
हाइज्याक भयो।
हाइज्याक भयो, डिटोरिएट भयो, पथ भ्रष्ट भयो। होइन भने यो संविधानले अब त्यो कतिचोटि दोहोऱ्याइराख्ने, अब सर्वोच्च अदालतमा राजनीतिक दलका मुद्दा छन्, अब अरू वकिलहरूले पनि मुद्दा हालेका छन्। दुईटा ठुला दल जसको सरकारको विरुद्धमा आन्दोलन भयो, नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारको विरुद्धमै भयो, तर त्यो सम्पूर्ण भ्रष्टाचार कसुरदार भनेर जुन जेनजी आन्दोलन सुरु भयो होला, अहिलेसम्म एकजना त्यो जेनजीले उठाएको आन्दोलनका अभियुक्तलाई किन पक्रिन सक्नु भएन? तपाईँ बयान लिनुभयो, बयान लिनु भएन छोड्नुहोस् के, तपाईँले उहाँलाई एकछिनलाई मान्नुहोस् न, बयानका लागि त अब अहिले रामप्रसाद पनि जाला, श्यामप्रसाद पनि जाला, जे जे पनि जाला, तर जेनजी आन्दोलनको बलमा जसको जे जे गतिविधि हो त्यो सरकार बनाउने त यो संविधान थियो नि। अनि यही संविधान अन्तर्गत रहेर यही संविधान अन्तर्गत सरकार बनाउनेलाई कसरी समाउनुहुन्छ तपाईँ भनेको?
समाउने साटकाट देखिएन त्यसो भए।
देखिएन होइन।
कानुनले दिएन।
फेरि पनि मेरो अत्यन्त आपत्तिजनक कुरा छ यो आम सञ्चार मार्फत आम नेपाली जनमानसमा अथवा आन्दोलनकारी शक्ति व्यक्तित्वहरूमा। भदौ 27 गते 82 भदौ 2082 साल भदौ 27 गते वर्तमान प्रधानमन्त्रीजीले वर्तमान राष्ट्रपतिजीसँग शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण गर्दाखेरि वर्तमान नेपालको सम्मान्य प्रधान न्यायाधीशज्यू त्यो शपथ ग्रहण समारोहमा हुनुहुन्छ। फेरि पनि दोहोऱ्याएर भने सम्मान्य प्रधान न्यायाधीशज्यू शपथ ग्रहण समारोहमा हुनुहुन्छ र त्यो शपथ ग्रहण समारोह सम्पन्न भयो। त्यो सम्पन्न भएपछि बधाई शुभकामना आदि इत्यादिवाला कुरा भयो। अब अहिले त्यो राष्ट्रपति जसले प्रधानमन्त्रीलाई सुशीला कार्कीजीलाई प्रधानमन्त्री पदको शपथ ग्रहण गरायो, त्यो राष्ट्रपतिले पनि गैर संवैधानिक काम गर्यो, उसको नाउँमा परमादेश हुनु पर्यो, यो गैर कानुनी आदि इत्यादि भयो भनेर। र सम्मान्य प्रधानमन्त्रीजीलाई शपथ ग्रहण गराउने कुरा पनि सम्मान्य प्रधानमन्त्रीजी त यो संविधान अन्तर्गत उहाँलाई त चिन्दैन संविधानले भनेर प्रधानमन्त्रीको विरुद्धमा राष्ट्रपतिको विरुद्धमा सर्वोच्च अदालतमा रिट आएपछि अब हाम्रो संविधानको धारा 133 जहाँसम्म लाग्छ 33-34 ले संवैधानिक प्रश्नको निरूपण गर्नका लागि सम्मानित सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहितको संवैधानिक इजलास हुन्छ। अहिले सम्मान्य प्रधान न्यायाधीशजी प्रकाशमान सिंहजी उहाँ प्रधान न्यायाधीशको हैसियतले सुशीला कार्कीजीको शपथ ग्रहणमा उपस्थित भएर उहाँलाई वैधानिकता दिनुभयो। सर्वोच्च अदालतमा आएर प्रधानमन्त्रीको नियुक्ति ठिक छ कि बेठिक छ भनेर मुद्दा सुन्न मिल्छ? कहाँ छन् यहाँ यो देशका मान्छे?
होइन, जस्तो अब प्रधानमन्त्री सुशीला कार्कीले नि त अब भ्रष्टाचारीहरू थुन्न 5 दिनदेखि एक हप्तै काफी भन्दै गर्दा आफूले मन्त्रीमण्डल विस्तार गर्दा किन भ्रष्टाचारको आरोप लगाएका व्यक्तिहरूलाई नियुक्ति गरिरहनु भएको छ?
यसमा हामी एकछिन कुरा गरौँला। अहिले जुन मैले सर्वोच्च अदालतमा परेको रिट र सामान्य प्रधान न्यायाधीशज्यू शपथ ग्रहण समारोहमा उपस्थित भएको कुरालाई निवेदन गरेँ, यो के सदाचार हो? अनि तपाईँ चाहिँ सुशीला कार्कीबाट भ्रष्टाचारमा नमुचिएको मान्छे मन्त्री होस् भनेर तपाईँ सोध्ने, यो चाहिँ के? अब सुशीला कार्कीजीले भ्रष्टाचारमा कानुन बमोजिम कसुरदार ठहरिएका मानिसहरूलाई यसभन्दा अगाडि पनि नियुक्ति गर्ने प्रयास गर्नुभयो र अदालतको मानहानिको मुद्दामा, जातीयताको नि के साम्प्रदायिकताको मुद्दामा विवाद परेको कारणले स्टप भयो। अनि अहिले पनि यो के अरे एकजना श्रद्धा श्रेष्ठ भन्ने मान्छे 69 करोडको भ्रष्टाचारको कसुरमा, अनि यो उहाँ पर्यटन बोर्डमा भएको 69 करोडको भ्रष्टाचारको मुद्दामा श्रद्धा श्रेष्ठ भन्ने मान्छेलाई शपथ ग्रहण गराउँदै गर्दा प्रधानमन्त्रीजी उपस्थित हुँदै गर्दा अनि विशेष अदालतमा चाहिँ पर्यटन उसमा हिजो भिजिट भिसामा बाहिर जाने मान्छेहरूको मुद्दा हेर्दाखेरि गोकर्ण भट्टराई लगायतका मान्छेहरूलाई त अपराधी भनेर अख्तियारले मुद्दा त चलाउँदै थियो। देश छ, थाहा छैन कसले चलाएको छ मुलुक? सुशीला कार्कीजी छोडिदिनुहोस्, यो तपाईँ निमित्त होला, अनुहार जेसुकै होला, होइन भने त्यही भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर तपाईँ सत्तामा आउनु भएको छ। तपाईँले भर्खरै यो हाम्रो जेनजी आन्दोलनका आन्दोलनकारी शक्तिहरूसँग तपाईँले शपथ ग्रहण गरेर तपाईँले 10-11 बुँदे समझदारी गर्नुभयो। तपाईँले गरेको समझदारीमा शहीद तथा घाइतेका लागि उच्च स्तरीय कार्यदल, भ्रष्टाचार निवारणका लागि स्थायी आयोग, राजनीतिक निवारण छानबिन गर्न उच्च स्तरीय जे जे भन्नुभयो त्यो मसी सुक्ता नसुक्ता तपाईँले श्रद्धा श्रेष्ठलाई मन्त्री नियुक्ति गर्नुभयो भनेपछि अब जेनजीको आन्दोलनको रगतको त्यो शहीदको रगतको अपमान योभन्दा बढी के हुन्छ? किन हुन्छ भने तपाईँ यो संविधान अन्तर्गतको प्रधानमन्त्री नि, यसको शपथ ग्रहण गर्नुभयो नि। अनि यही संविधान अन्तर्गत हुने हो भने सदाचार सुशासन हुन्थ्यो भने त जेनजीको आन्दोलनै गर्नु पर्दैन थियो नि।
होइन, मन्त्रीमण्डल विस्तारमा किन नौटङ्की? खिलराज रेग्मीको त 5 सदस्यीय मन्त्रीमण्डलले चुनावै गराएको थियो। अहिले योभन्दा अगाडि 10 जना, अहिले 4-5 जना, यत्रो किन चाहियो यो म्यादी मन्त्रीहरू 3 महिनाको लागि?
हो, यसै कारणले गर्दाखेरि फेरि पनि अहिले जुन दुईटा ठुला दल नेपाली काङ्ग्रेस र एमालेको सरकार पतन भएको र उहाँहरूले अथवा अहिले सरकारले जतिसुकै जेसुकै गफ दिए पनि तत्कालीन सम्मानित प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी आफ्नो श्रीमती राधिकाजीसँगै महाराजगञ्जमा शेरबहादुर देउवाजीलाई भेट्न जाँदा अथवा जे जे कुरा गरे होला गरेनन् होला भन्ने बित्तिकै त्यो परिदृश्य आउने बित्तिकै त मुलुकको टोटल राजनीतिक परिदृश्य परिवर्तन भयो। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा पनि हाल्यो अनि त्यहाँबाट के के राजनीतिक घटना परिदृश्य भएका छन् त्यो एकपछि अर्को गर्दै सार्वजनिक हुनेछन् भनेर केपी शर्मा ओलीजी त भनि नै राख्नु भएको छ। र यो कमिसन आयोगमा म बयान दिन जाँदिनँ भनेर उहाँले भन्नुभएको छ। र अहिले जेनजी आन्दोलनकारी शक्तिसँग के कुरा गर्नुहुन्छ भने राजनीतिक भ्रष्टाचार छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने भन्नुभएको छ। भनेपछि गौरीबहादुर कार्की त काम लागेन नि।
त्यो त आमा छोराबीचको सम्झौता भयो नि त। जेठो छोरा सुदन गुरुङ हो भनिदिनु भएछ, त्यहाँ भएका असली जेन्जीहरू, घाइते जेन्जीहरू त आक्रोशित भइरहेको थिए नि त्यो अभिव्यक्ति सुनेर।
हो, यस कारणले गर्दाखेरि सरकार कसले बनेको रहेछ ठिक छ, प्रधानमन्त्री पार्टीगत हिसाबले आउला, जोसुकै हिसाबले आउला, मुलुकको कार्यकारी सञ्चालनको प्रमुख भएपछि सम्पूर्ण नेपाली जनताको कार्यकारी अभिभावक हो नि। तपाईँ रामप्रसाद चाहिँ तपाईँको छोरो हो, श्यामप्रसाद चाहिँ सौताको छोरो हो, अनि अर्को हरिप्रसाद चाहिँ बहिनीको हो, अर्को कृष्णप्रसाद चाहिँ छिमेकीको छोरा हो। भनेको के? भन्नुको अर्थ यो सरकारसँग, सुशीला कार्कीजीसँग राज्य सत्ता सञ्चालनको कुनै दृष्टिकोण, धारणा, विचार के हो राज्य सत्ता भन्ने नै थाहा रहेन रहेछ। त्यो प्रमाण भएन भने नभए प्रधानमन्त्रीको तपाईँको छोरा ऊ हो रे, तपाईँको छोरा हो भने छोरा त घरमा पो हुन्छ त, जेठो छोरा हो भने छोरा त घरमा होला, परिवारमा होला।
अझ जेठो छोरा
जेनजीसँगको आन्दोलन सम्झौता गर्न गएको पनि छोरा हुन्छ भने हो, त्यो छोरा हो र म आमा हुँ भन्ने भने तिमी आमा पनि केपी शर्मा ओली र यो को को यिनीहरू त भागे शेरबहादुर भन्दा ओम प्रकाश अर्याल र तिमी 23-24 गते यी भागे चोर आदि इत्यादि भनेर
शेख हसिना जस्तै भागिन भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले।
भागे
अडियो सुनिएको थियो।
भनेर तपाईँहरू यो बानेश्वरमा आवाज लगाउनुहुन्थ्यो। अनि अहिले त्यसको 3 महिना 4 महिना पछाडि छोरा हो भन्दा अब सुदन गुरुङहरू पनि त्यो आन्दोलनमा संलग्न थिए होला। अहिले छोरा र छोरी भनेर तपाईँ भन्नुहुन्छ, छोराले गरेको आन्दोलन भनेको यी अपराधीहरूलाई त समाउनु थियो नि त। अनि तर अब अहिले तपाईँले के भन्नुभयो भने राजनीतिक भ्रष्टाचार छानबिन गर्नका लागि उच्च स्तरीय आयोग, तपाईँको छोरा होइन रहेछ त। जेनजीको आन्दोलनको कारणले पनि छोरा भएन, पारिवारिकताले त कुरै गर्नुहोस्। र फेरि यस्ता खालका विषयमा पनि बहस गर्नुपर्दा आम सञ्चारको आदरणीय मित्रहरू मलाई चाहिँ पीडा लाग्छ।
होइन, नेपाल राजपत्रमा छापियो नि त यो सम्झौता।
देशको हो कि तर यस्ता कुराहरू यति घटिया बारेमा छलफल गर्नुपर्ने, यो छोरा यो नाति त्यो सुत्केरी अहिले दुध खुवाएको भरे चाहिँ के जाति खुवाएको, यस्ता कुरा गरेर अहिलेको सङ्क्रमणकालीन राज्य व्यवस्थामा नेपाली जनताले निकास पाउने, अपराधीले सजाय पाउने, भ्रष्टाचारीलाई कार्यवाही गर्ने यो क्षमता, औकात र यो बोली वचन व्यवहार घृणा लाग्दैन?
जो जेनजी सहित परिवारलाई बाहिर राखियो, घाइते जेनजीहरूलाई बाहिर राखियो, आमा र छोराको स्क्रिप्टेड ड्राफ्ट तयार गरियो भन्ने आरोप छ।
अनि यसै कारणले गर्दाखेरि अहिले यो जेनजीसँग उहाँहरूले जे सम्बोधन गरे, जे जतिसुकै गरे भन्नुहोस्, यो संविधान र यो राज्य प्रणाली अन्तर्गत र यही कार्की आयोगलाई त नेपाली सेनाले उनीहरूले सोधेको प्रश्न उत्तरमा त हामी तिमीहरूको कुनै प्रश्न जवाब आदि इत्यादि उत्तर दिने कुरा होइनौँ, यो नियमित प्रशासनको कुरा नेपाल प्रहरीलाई भन भनेर नेपाली सेनाले त प्रश्न भन्यो। अनि त्यही नेपाली सेनाले हेलिकप्टरमा उडाएर यो केपी ओली, रमेश लेखक ककललाई भगायो, शेरबहादुर प्रचण्ड ककललाई भगायो भनेर त यिनै सुशीला कार्की र यिनै ओमप्रकाश अर्याल लगायतका मान्छेहरूले भने अनि तिनै सेनाको बलमा राष्ट्रपतिले तिमीलाई प्रधानमन्त्री बनायो भन्ने। अहिले सेना मलाई केही पनि थाहा छैन त सक्या खुसी गर भनेर थर्काइदिने भनेपछि बाँकी के रह्यो सुशीला कार्कीजीको नियुक्तिको औचित्य भनेको?
ओली
म चाहिँ यसरी निवेदन गर्न चाहन्छु,
अब ओलीले नि गनेनन् नि, अब बयानै नदिने, यो सरकारै नचिन्ने, हाहाको हो।
होइन कसरी चिन्ने? किनभने गौरी बहादुर कार्कीजीले अब सुशीला कार्कीजी, ओमप्रकाश अर्यालजी, अब प्रधानमन्त्री गृहमन्त्री यिनीहरू जो जो जे जे भएका छन्, यी भागे शेख हसिना जस्तै कुनै के भने जे जे निन्दा आदि इत्यादि गर्नुभयो, तपाईँको त यिनीहरूप्रति पूर्वाग्रह भयो नि। त्यही पूर्वाग्रह भएको मान्छे तपाईँ त्यही पूर्वाग्रह सार्नलाई प्रधानमन्त्री हुनुभएको भने जस्तै प्रधान न्यायाधीशजी तिम्रो शपथ ग्रहण समारोहमा आउनुभयो अनि अहिले फेरि तिमीलाई नियुक्ति गरेको कुरा असंवैधानिक छ भन्ने कुरा तपाईँ मुद्दा हेर्दै हुनुहुन्छ। गौरीबहादुर कार्कीजी, केपी शर्मा ओलीजी यिनीहरू भ्रष्ट हुन्, अपराधी हुन्, यिनीहरूलाई कारवाही गर्नै पर्छ, अब गिरिबन्धु टी स्टेट जे जे अनेकन छन् घटनाहरू, अनि यी त अपराधी हुन् भनेर फेसबुकमा निरन्तर लेख्ने मान्छे अब अहिले त्यही न्याय निरूपण गर्छु भनेर बसेको कमिटीमा तपाईँ भयो भने बयान गर्न जान दिनुहुन्छ, जानुहुन्छ? निष्पक्ष स्वतन्त्र रूपले त्यो निष्पक्ष मानसिकताको भावनाको आयोग किन बनेन? र अहिलेसम्म आयोगले एउटै मान्छे कसुरदार देखेन। आज पनि हामी हेर्दै थियौँ अथवा तपाईँहरू पनि आम संचारमा होला, कति 4 करोड कि 14 करोड कति अहिले अस्पतालमा घाइतेहरूको उपचार गर्दाको बिल चाहिँ नेपाल सरकारकोमा आयो, त्यो बिल सिल आदि इत्यादि तिर्ने भने, अनि घाइतेहरूको बिल तिर्नको लागि चाहिँ नेपाल सरकारमा अस्पतालको बिललाई तपाईँले मान्नुभयो अरे। तिनैलाई घाइते बनाउने मान्छेहरूको लागि त तपाईँले एकजनालाई एक दिन पनि थुनामा राख्नु भएन।
होइन, यो गोली चाहिँ कसले हानेछ? जस्तो अब केपी शर्मा ओली, म जेनजीदेखि बच्चाहरूलाई माया गर्छु, उनीहरूले मलाई धेरै मन पराउँछन्, अझ म त भागेको होइन, केटाकेटी खुसी हुन् भनेर कुदिएको, पछाडि दौडिँदा खुसी हुन्छन् भन्ने सम्मको अभिव्यक्ति केपी शर्मा ओलीको। रमेश लेखकले पनि बयानै नदिए पनि गोलीले नहानेको, अब तत्कालीन आइजिपी खापुङले पनि गोली नहान्न आदेश नदिएको, सशस्त्रको आइजिपीले पनि आदेश नदिएको, तत्कालीन काठमाडौँका सिडिओले खुट्टामुनि रबरको गोली हान्न आदेश दिएको भन्दै गर्दा ती जेनजी युवा विद्यार्थीको टाउकोमा टाकी टाकी गोली हानेर हत्या चाहिँ कसले गरेछ?
अब त्यो कुरा हामी उयो व्याख्या र विश्लेषण मात्रै गर्न सक्छौँ। अहिले प्रधानमन्त्रीजी अथवा जो जो जे जे छन्, फेरि पनि सुरुकै कुरामा निवेदन गर्नुपर्ने भयो, तपाईँले यो संवैधानिक व्यवस्था रहन्जेल यी व्यक्तित्वहरूलाई तपाईँ कारवाही गर्नै सक्नुहुन्न। अहिले जुन प्रमुख जिल्ला अधिकारीजीले जे बयान दिनुभयो भनेर
खुट्टामुनि रबरको गोली हान्न मैले आदेश दिएको थिएँ।
यहाँ त्यो हाम्रो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को व्यवस्था हो। त्यसरी आन्दोलन कन्ट्रोल गर्नलाई खुट्टामुनि गोली हान्ने भन्ने, तर त्यो टिओबी लगायतका जे जे अथवा अपराधी समूहहरू जे जे सुनियो, देशमा सेना प्रहरी किन राखिन्छ? त्यहाँ आन्दोलन हुन्छ, उद्दण्ड हुन्छ अथवा भोलि छिमेकीसँग कसैसँग युद्ध हुन्छ भने सेना प्रहरीको काम त गोली हान्ने नै हो नि, तिनीहरू त गीता पढ्न त राखेका होइन।
तर त्यो गोली हान्ने काम देशभित्रै भएको आन्दोलनमा तिनीहरूले गोली हाने कि आन्दोलनका नाममा भएको गतिविधिमा? अहिले गोली हानेको कुरामा जति चर्चा भइराखेका छन् त्यत्तिकै कारणले सिंहदरबार डढाउने कुरा पनि जिम्मेवार छ, न्यायालय डढाउने कुरा पनि जिम्मेवार छ। र मैले धेरैचोटि निवेदन गरेँ, अहिले यो भ्रष्टाचारको बारेमा फेरि पनि सम्झौता गरेँ भनेर अस्ति त भन्नुभयो। सर्वोच्च अदालत अथवा जिल्ला अदालत देशभरिका अदालतहरूमा रहेका सहकारी ठगी पीडित लगायतका भ्रष्टाचारका मुद्दाहरू, सुन चोरी पैठारीका मुद्दाहरू सम्पूर्ण अदालतका मिसिल डढेपछि जेनजी आन्दोलनको नाउँमा ती मुद्दाका अपराधका मतियारहरूले अदालत डढाए नि, होइन भने अब अहिले होइन होला। माओवादी जनयुद्ध भएर यो संविधान जे जे बन्यो, गणतन्त्र आयो, 20 वर्ष भयो होला। तपाईँले 17,000 नेपाली जनता मारिएका प्रचण्डजीहरूलाई एक दिन बयान गराउनु भयो। अनि अहिले जेनजीको आन्दोलन पछाडि त तपाईँले माओवादी भन्ने ट्याग नै छोडिदिनु भयो। किन? किनभने न्युयोर्क टाइम्स अथवा पश्चिमा आम सञ्चारहरूले जे जे कुरा लेखेका छन् र अहिले साँच्ची भन्ने हो भने भारत, चीन को रुस पनि उनीहरूको अवस्थालाई डिस्टेबिलाइज गर्नका लागि पश्चिमा शक्तिले अफगानिस्तान, पाकिस्तानहरूलाई भारतको विरुद्ध प्रयोग गरेर अनि नेपालमा यो जेनजी आन्दोलन सान्दोलनको नाउँमा जे जे कुराहरू भयो, यो टिओबी लगायतका टिबेटियन मूलका गतिविधिहरूलाई जे गरेको छ
फ्री तिब्बत अभियानका दलाई लामा समर्थक भनौँ न।
र फेरि के भने गएको भदौ 14 देखि 18 गतेसम्म नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी चीनमा गएर साङ्घाई सेक्युरिटी इनिसिएटिभमा सहीछाप गर्नुभयो, चिनिया सुरक्षा अवधारणाको छाता पनि भन्ने कुरा जे सार्वजनिक भएको छ। त्यसले गर्दाखेरि त्यो चिनिया सुरक्षा अवधारणाको छाताभित्र नेपाल पर्ने हो भने अमेरिकालाई त खतरा हो नि। यसकारणले गर्दाखेरि नेपाल, यो अर्को कुरा पनि हामी यसैमा जोडिहालौँ एक लाइन। 80 साल असार 15 गते केपी शर्मा ओलीजी र शेरबहादुर देउवाले संयुक्त सरकार बनाउने जे सम्झौता गर्नुभयो उद्धव थापाजीको घरमा भन्ने कुरा जे सार्वजनिक भयो, हुँदाखेरि नेपालको आम सञ्चारलाई त थाहा भएन। नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले त लेखे केपी शर्मा ओली भनेको चिनिया पल्टुराम हो, शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेस भनेको त हामी प्रजातान्त्रिक शक्ति मिलेर जे जे गर्न सक्छौँ भन्ने कुरा जे आयो। र केपी शर्मा ओलीजीले चीनको सेक्युरिटी, साङ्घाई सेक्युरिटी इनिसिएटिभमा सही गर्नुभयो भन्ने यहाँ सार्वजनिक छ, उहाँहरूले गरेको होइन भन्नुहुन्छ। त्यो परेडमा केपी शर्मा ओलीजी चाहिँ भाग लिनुभयो, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजी चाहिँ भाग लिनु भएन, हालाकि उहाँ पनि त्यहीँ साङ्घाईमै हुनुहुन्छ। त्यसले गर्दा उहाँ यहाँ फर्केर आउने बित्तिकै जे जे आम प्रतिबन्ध लगाउनु भयो, जेनजीको आन्दोलन उठ्यो भने यो सबै कुरा अब तपाईँले अघि भन्नुभएको गोली कसले चलायो होला त, गोली कसले चलायो भन्ने कुरामा जो हाम्रो जेनजी पुस्ताका 16, 18, 20, 22 वर्षका स्कुले केटाकेटीहरू होलान्, तिनीहरूले शस्त्र अस्त्रको तालिम लिएर बन्दुक हतियार लिएर सुसज्जित भएको सेना प्रहरीसँगको सशस्त्र प्रहरीसँगको बन्दुक खोज्न सक्यो होला?
उनीहरू त कलम र किताब बोकेर आएका थिए नि।
हो, बन्दुक खोज्न सक्ने शक्ति कहाँबाट आयो? बन्दुक खोज्न सक्ने शक्ति जहाँ जहाँबाट आयो, अब अहिले त्यो त्यो मान्छेहरूलाई त अपराधीहरूलाई समाउने कुरा नगर्ने, के अरे यो केपी शर्मा ओलीहरूलाई पक्रिन चाहिँ नपक्रिने, सिंहदरबार जलायो भनेर चाहिँ पक्रिने भनेर त सुदन गुरुङजीहरू भन्दै हुनुहुन्छ नि। यसकारण कसले गोली चलाएको रहेछ भन्ने कुरा थाहा भयो। र एकछिनलाई मान्नुहोस्, सेना प्रहरी अथवा सशस्त्र प्रहरी जो बन्दुकै लिएर गएको होला, त्यसको पनि त छोरा भाइ भान्जा भतिजा को त बच्चा त स्कुलमा पढिराखेको छ।
कति त आए थियो होला नि प्रहरी सुरक्षाकर्मीकै छोराछोरी आन्दोलनमा थियो होला नि।
होइन, सुरक्षाकर्मीका आन्दोलनका छोराछोरी, सुरक्षाकर्मीका छोराछोरी आन्दोलनमा थिएनन् भन्ने हो नि त। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल गुप्तचर विभाग र नेपाली सेना चाहिँ हटाइदिएर तिनीहरूका छोराछोरी थिएनन् भन्ने हो भने त स्कुलै रित्तो हुन्छ नि।
बन्द भइहाल्छ, खाली हुन्थ्यो।
यस कारणले गर्दाखेरि त्यो बन्दुक चलाउने काम यो टिओबी र जसरी यो बाहिरबाट अहिले त नेपाल प्रहरीले पनि अब म्याग्नेसियम प्रयोग गरेर डढाइयो, सोडियम प्रयोग गरेर डढाइयो भनेको छ र जस जस प्रकारका मान्छेहरू समातिँदैछन्। अहिले निर्वाचन गर्नकै लागि पनि जेलबाट भागेका अपराधीहरू बाहिरै छन्, हतियार लिएर भागेका छन् भन्दा अब कहिलेकाहीँ गैर जिम्मेवार जवाब दिनुहुन्छ यो हाम्रो गृहमन्त्री, होइन खोलामा बन्दुक बोक्यो, अनि खोलामा बन्दुक बोकेको देखाएर चाहिँ त गएर समाउनु नि गृहमन्त्री भएकोले, होइन भने हावा कुरा के
खोलाले बगायो। केही डढे हजुर।
होइन। डढे त कुन कुन डढ्यो एकछिनलाई मान्नुहोस्, तपाईँले सुरक्षाको लागि खटाएका मान्छेहरूको कसको चाहिँ बन्दुक डढ्यो? रामप्रसाद अथवा श्यामबहादुर अथवा हरिप्रसाद भन्ने सशस्त्र जवानलाई दिएको बन्दुक चाहिँ यसरी डढ्यो अथवा यो खोलामा बग्यो भन्नु होइन भने त्यो प्रहरीसँगको बन्दुक म टिओबी लगायतका जे जे त्यो त्यो जेलबाट भागेको अपराधी थिए, मैले बन्दुक खोसेँ अनि त्यहाँबाट मैले अन्धाधुन्दा गोली हाने, मैले अन्धाधुन्दा गोली हान्दा त खुट्टामा न टाउकोमा, मलाई त जसरी हुन्छ उत्तेजना फैलाउनु थियो। यस कारणले गर्दाखेरि जब सरकार घाइतेहरूको उपचार त गरिराखेको छ, गर्छु भनिराखेको छ, नाइ पनि भनेको छैन, तर तपाईँ घाइतेको चाहिँ उपचार गर्दै हुनुहुन्छ, त्यो घाइतेलाई गोली लागेको कुरा चाहिँ न तपाईँ सरकारलाई जिम्मेवार बनाउन सक्नुहुन्छ, किनभने मन्त्री प्रधानमन्त्री त बन्दुक लिएर त आएन। नैतिक राजनीतिक रूपले सरकारले जिम्मेवारी लिनुपर्छ फेरि। र अघि मैले कुरा निवेदन गर्दै थिएँ, यही संविधान अन्तर्गत पनि दुईवटा ठुला राजनीतिक दल मिलेर सरकार बन्दैन र विचार र सिद्धान्तले फरक भएका पृथक राजनीतिक विचार राख्ने दलहरूको पनि संयुक्त सरकार बन्दैन। काङ्ग्रेस र एमालेका भिन्न विचारधारा राख्ने उत्तर र दक्षिण ध्रुवको सरकार कसले बनाएको थियो? त्यो तपाईँले बनाउनु भएको थियो। अहिले गर्दा हेरियो नि, टिओबीवाला हेरियो, दलाई लामाको समर्थनको कुरा हेरियो, अनि पश्चिमा आम सञ्चारले जे जे कुरा छापे लेखे हेरियो। हामी नेपालीलाई थाहा छैन, अमेरिकाबाट निस्किने न्युयोर्क टाइम्सलाई सबै कुरा थाहा छ।
होइन, अघि हजुरले प्रचण्डलाई किन बयान लिएन? जस्तो अब 17,000 मान्छे मारिँदै गर्दा 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डलाई जुन उठाउनु भयो, उनै प्रचण्ड अहिले के भन्दैछन् भने पुरातनवादी राजा महाराजा र राणाको घर चाहिँ किन जलेन भन्छन्, यस्तो अभिव्यक्ति दिइरहेछन् नि।
हो। अब अझै होइन, अझै त्यसैले अझै म आम सञ्चार मार्फत निवेदन गरौँ, तपाईँहरूको आन्दोलनको जनयुद्धको नाउँमा तपाईँले जे जनयुद्ध भन्नुभयो, यही सर्वोच्च अदालतले जनयुद्ध हुँदैन भन्यो।
अझै जल्नु पर्थ्यो प्रचण्डको नजरमा।
यो जनयुद्ध होइन भने 17,000 मार्ने तपाईँहरू अपराधी हो। किन फेरि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अथवा जे जे कमिटी बनाउनु भयो, यो 20 वर्षमा पचासौँ करोड त्यहाँ जागिर तलब खायो होला। 60,000 उजुरी प्रचण्ड, बाबुराम भट्टराई लगायतका तत्कालीन माओवादीहरूका विरुद्धमा भएका ती उजुरीहरू पक्रियौ हो। त्यतिखेर चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बन्यो। अहिले केपी शर्मा ओलीलाई पक्रिनका लागि के कानुन बनाएको छौ? अनि राणा शासनका आदि इत्यादि किन डढेनन् भन्ने कुराको मैले
राजाको राणाको किन डरेनन् भन्ने कुरा गर्नुभयो उहाँले।
अघि पनि भने, निर्मल निवास र शीतल निवास 100-150 मिटरको फरकमा पनि छैन। अनि यो जेनजी पुस्ता अथवा यत्र पढे लेखेका जे जे छन् तिनै जेनजी पुस्ताले यदि शीतल निवास डढाएको हो भने र त्यो गणतन्त्रवादी शक्ति थियो भने त्यसले निर्मल निवास नडढाएर, यसकारण जेनजीको आन्दोलन राज संस्थाको विरुद्धमा होइन रहेछ नि। र यो आन्दोलन भइसकेपछि माधव नेपालजीकै नामै लिएर होइन राजालाई त राजगद्दीमा आउनका लागि निवेदन गर्न गए भन्ने कुरा भयो। राजाले होइन सबै राजनीतिक दलहरू आउने हो भने हुने हो, नभए कसैको बहकावमा यसरी नागरिक मारेर यो गरिँदैन। अनि अस्ति तीन कुने घटनामा निर्मल निवासलाई चिठी लेख्ने बालेन शाह, अहिले यत्रो अर्बौंको क्षति हुँदा कसैलाई चिठी त लेखेन त। त्यसकारण प्रचण्ड अहिले जे भन्दै हुनुहुन्छ र फेरि पनि यो जेनजीको नाउँमा अहिले रेड जेनजी बनाउने को? तपाईँले रेड जेनजी भनेर के भन्न खोजेको? त्यो तपाईँभन्दा बाहेकका अरूलाई मार्ने भनेको कि होइन? अहिले फेरि नेकपा एमाले पनि त्यो यो युथ भोलिन्टियर फोर्स भनेको छ।
Youth volunteer force.
समानान्तर सेना देशमा गठन गर्दै जाने, नेपाली सेना के गर्ने अथवा नेपाल प्रहरी के गर्ने कुनै के, तपाईँ युथ फोर्स बनाउनुहुन्छ, तपाईँ रेड जेनजी बनाउनुहुन्छ, तपाईँ युथ लिग बनाउनुहुन्छ भने ती सम्पूर्णको काम चाहिँ शस्त्र अस्त्र कोनी के आदि इत्यादिले गर्ने भन्ने हो भने तपाईँका यिनै युथ भोलिन्टियर फोर्स, तपाईँका यिनै रेड जेनजीले सिंहदरबार डढाएको रहेछ भने त अखिलको माओवादीको के अरे विद्यार्थी सङ्गठनको युवा रहेछ भन्ने कुरा त पुलिसले पक्रियो नि त। अनि प्रचण्डजीहरूलाई यो कुरा बोल्न किन लाज हुँदैन? किनभने उहाँहरू आफै कालान्तरमा 17,000 नेपाली जनता मारेको जवाबदेहीको लागि जिम्मेवार हुनुपर्छ। अग्नि सापकोटाजीहरूलाई सर्वोच्च अदालतले ज्यान मुद्दामा कारवाही गर्नु भनेर फैसला गरेको छैन। तर यो संविधान रहन्जेल फेरि पनि मैले भन्दैछु, तपाईँ कुनै राजनीतिक मान्छेलाई कारवाही गर्न सक्नुहुन्न।
भनेपछि यो संविधान जसरी पनि फाल्नु पर्थ्यो या संशोधन गर्नु पर्थ्यो।
अब किन भन्ने कुरा चाहिँ म तपाईँलाई निवेदन गर्नुपर्दा अहिले राष्ट्रपतिजीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्यो, यो सुशीला कार्कीजीले पठाएको। त्यो संवैधानिक परिषदको काम के भने सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्ने। त्यो संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष। यी सबै कहाँबाट आउँछन्? पार्टीबाट आउँछन्। राजनीतिक दलबाट आएका मान्छे र संवैधानिक पदमा नियुक्ति हुनका लागि 20 वर्षको सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव भनेर लेखाएको छ। त्यो 20 वर्षको अनुभव कहाँबाट आउँछ? कहाँबाट आउँछ? अब जसरी कुलिङ पिरियडमा जे जे प्रकारको कर्मचारीवाला हस्तक्षेप गरियो, 20औं वर्ष त म निजामती सेवामा काम गरेर हरेक मन्त्री र प्रधानमन्त्रीलाई रिझाएर आएको हुन्छु। हो प्रधानमन्त्रीजी मलाई नियुक्ति गर्नुहोस्, कोनी के हुन्छ अथवा कोनी के भन्यो, अनि संवैधानिक परिषदमा नियुक्ति हुनको लागि त संसदीय सुनवाईबाट पास हुनुपर्छ। मान्यज्यू म भोलि कोनी के गर्छु आदि इत्यादि भनेर म न्यायाधीश भएँ भने त्यही मान्यको मुद्दा मैले कसरी हेर्छु? अनि त्यही संविधानको शपथ खाएर सुशीला कार्कीले यो काम कार्यवाही गरिनन् भन्ने, सत्ता चाहिँ त्यही राख्ने, सरकार चाहिँ परिवर्तन गरेर के अर्थ हुन्छ?
अनि समग्रमा अब यो व्यवस्थै फेल भएको हो, देशले अभिभावकको रूपमा राजा खोजेको हो त त्यसो भए।
यो साँच्ची भन्ने हो भने त क्षमा चाहौँ, यो प्रश्न गर्न पनि असजिलो लाग्नुपर्ने। कहिल्यै नभएको यो 20 वर्षको दरमियानमा यति नेपाली जनता मारिए र अहिले पनि यति नेपाली जनता मारेको कोही जिम्मेवार जवाबदेही छैन। अनि नेपाली जनताले 800, मलाई लाग्छ यो 3 करोड जनसङ्ख्या नभएको देशमा 884 जना मान्य सदस्य, संसद सदस्य पाल्नुपर्छ। अनि 761वटा सरकार, गाउँपालिका, नगरपालिका, त्यो भत्ता, तलब, सुविधा अनि सबै अपराधी निर्वाचनमा। त्यो राज्य प्रणाली कसरी चल्छ त? नचलेको होइन भने यो संविधान आएपछि कुन चाहिँ राजनीतिक दलले बहुमत पाएर सरकार चलायो? संविधान सभाले बनाएको है त्यो 601ले बनाएको महान संविधान भन्थे, खोइ त नेपाली जनताले त कुनै दललाई राज्य चलाउने बहुमत दिएन त। बहुमत दिएन मात्रै होइन, म त कहिलेकाहीँ यो भन्न जान्दिनँ कि जस्तो पनि लाग्छ। अदालतले संसद बनाउने, नेपाली जनता किन चाह?
केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले संसद बनाइदिया होइन भने
देउबालाई प्रधानमन्त्री नै बनाइदियो नि।
होइन, संसद स्थापित गरिदिएपछि त त्यति मात्रै होइन, सोमबार 5 बजेसम्ममा देउवालाई प्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु। अनि यो देशमा लोकतन्त्र छ, प्रजातन्त्र छ, अनि न्यायाधीश कहाँबाट आउँछ? अघि भनिहालेँ, संविधानको धारा 243 संसदीय सुनवाई समितिबाट आउँछ। अनि कहाँबाट आउँछ?
दलीय भागभन्डा।
दलीय भागभन्डा। त्यो हामीले हेरेनौँ, त्यो इँटा भट्टामा जिउँदै उसलाई पोले मोहम्मद आफ्ताब आलमको मुद्दा।
अफ्ताब आलम, हजुर हजुर।
अनि नेपाल राष्ट्र निर्माणको इतिहासमा कुर्सीमा बसेको न्यायाधीशलाई कालो मोसो दल्ने, मोसो छ्याप्ने यही व्यवस्था होइन भनेको। अनि यो व्यवस्था साँच्चै गएको हो त भनेर यो आम संसारले सोध्छन्, म त उदेक लाग्छ। बाँकी के छ भने प्राविधिक रूपले मात्रै हो। त्यस कारणले गर्दा यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रकै अन्त्य हो।
तर राजा चाहने शक्तिहरू, राष्ट्रवादी शक्तिहरू नि त विभाजित देखिए नि होइन र? पछिल्लो समय कोही राजा ल्याउन जनमत सङ्ग्रह गर्ने भन्ने, कोही आन्दोलन सडक सङ्घर्षबाटै गर्ने भन्ने, फेरि यही सरकारसँग नवीन समझदारी गर्ने भन्ने ज्ञापन पत्र बुझाउने भने चाहिँ किन भाँडभैलो गरिरहेछन्, किन नाटक गरिरहेछन् यी शक्तिहरू?
होइन, त्यहाँ पनि घुसपैठ हुँदैन र जेन्जीमा जे हामीले आन्दोलनको बारेमा जे कुरा गऱ्यौँ होला र त्यहाँ घुसपैठ भयो त आदि इत्यादि जसले भने होलान्, राजावादीहरूमा हुँदैन। र फेरि के भने तपाईँले राजावादी भन्नुहुन्छ है, पार्टी हो, पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन।
सबैका साझा राजा।
होइन, राजाको पार्टी हुने हो भने त फेरि पनि त गणतन्त्रै भयो नि त। यसकारणले गर्दाखेरि यो राजाको बारेमा जनमत सङ्ग्रह गर्छु भन्ने जे छन् तिनीहरू चाहिँ अरू राष्ट्रघाती हुन्। किनभने जनमत भयो, तपाईँले राजाको पक्षमा भोट हाल्नुभयो, मैले राजाको विपक्षमा भोट हालेँ भने नेपाली जनतालाई आजीवन शत्रुतामा बाँड्नु भयो नि तपाईँले। त्यसो भने नेपाल चाहिन्छ कि चाहिँदैन? भोट गरौँ न। फेरि अर्को कुरा, साँच्ची भन्ने हो भने हामी अहिलेको राज्य प्रणाली त इतिहासलाई अपमान गर्ने, इतिहासप्रति बलात्कार गर्ने। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौं थुङ्गा फुल भनेको के हो? सयपत्रिका मात्रै 100 थुङ्गा हुन सक्छन्, कमलको फुलको हुन सक्छ, क्यातुके हुन सक्छ, गोदावरी हुन सक्छ। पृथ्वीनारायण शाहले त भन्थे 4 वर्ण 36 जातको फुलबारी, सयौं थुङ्गा फुलका एउटै माला, सयपत्रिका 100वटा थुङ्गाको एउटा माला बनाए त भइगयो नि, अरू जात जाति त गयो। त्यति मात्रै हो,
सय थरी समेटेन, एउटै मात्रै किसिमको फुल भयो।
त्यति मात्रै होइन मित्र, त्यो फुलमा उन्ने धागो त्यो को हो? त्यो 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 माला बनाइराख्ने। अनि त्यो फुललाई माला बनाउँदा त सियोले छेड्नुपर्छ नि। राष्ट्रिय एकताको रूपमा एक ठाउँ बस्नु पर्दा एक अर्कामा तिक्तता सहेर मिलेर बस्नुपर्छ, त्यो सन्देश हो के। अनि 4 वर्ण 36 जातको फुलबारीको विरुद्ध एउटा लाइन, र अर्को सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, तिमीले नेपालीलाई विभाजन गर्यौ, हामी सयौं थुङ्गा होइन, हामी कैयौं अनन्त थुङ्गा, 4 वर्ण 36 जात। र त्यो फुल फुल्ने फुलबारी कसले बनायो? पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले। अहिले तिमी जनमत गर्ने है, वाह नाटक। अनि यो सुनेर पनि नेपाली जनतालाई पीडा हुँदैन, आक्रोश हुँदैन? अनि अर्को कुरा, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता 2062-63 को आन्दोलन पछाडि सार्वभौम भए कि नेपालको स्वतन्त्रता दिवस कहिले? भारतको 15 अगस्त, अमेरिकाको 4 जुलाई, पाकिस्तानको 14 अगस्त भने जस्तै तपाईँको देशको स्वतन्त्रता दिवस कहिले?
किनभने हामी परतन्त्रै हो, हामी परतन्त्रै भएनौँ।
हामी उपनिवेश छैनौँ, गुलामी नै छैन नि विश्वमा। अह
अनि सार्वभौम भएको तिमी 62-63 को आन्दोलन पछाडि के राष्ट्रिय गान गाउँछौ तिमी?
अह
अनि फेरि के भन्ने? सार्वभौम भई फैलिएका मेची महाकाली। अनि महाकाली पारीको चाँदनी दोधारा नेपाल हो कि होइन? त्यहाँ बसेका जनताको नेपाली नागरिकता के हुन्छ? त्यही गान गाउने होइन?
अह
यही आम संसार अब यो जे जे छन् सारा। हिजो त पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्थे।
अह
अहिले किल्ला काँगडा र सतलज हाम्रो वीरताको इतिहास पनि बलात्कार गरे होइन तिमीले?
उहुँ,
गान गाउनुहुन्छ राष्ट्रिय गान छातीमा हात राखेर। अनि त्यो राष्ट्रलाई एकताको सूत्रमा त्यत्रो राष्ट्र आर्जन गर्ने त्यो राज संस्थाको निरन्तरता भने हो, राजावादी भने होइन।
उहुँ, उहुँ,
किङ इजम हुँदैन, मोनार्किजम हुन्छ।
उहुँ,
यसै कारणले गर्दाखेरि यो राज संस्थाको बारेमा जनमत गर्छु भन्नेहरूले नेपाल राष्ट्रको बारेमा पनि कुनै दिन सम्प्रभुता चाहिन्छ कि चाहिँदैन भनेर जनमत गर्छन्
उहुँ। होइन, यता जस्तो पार्टीको झन्डा बोकेर कुद्ने राप्रपाहरूलाई पनि त जनताले पत्ताएनन् नि। पार्टीको झन्डा गनाएको हो अब नेपालीहरूलाई।
हो। किनभने यस्तै यस्तै कुरा गर्नुहुन्छ, कसरी पत्याउँछ?
राष्ट्रपतिको ठाउँमा राजा फुत्त राख्ने सिद्धियो त्यति भन्ने एउटा अभियान चलाउनुहुन्छ उहाँहरूले फेरि।
कुनै मूल्यमा होइन।
अह
राजा राष्ट्रिय एकताको प्रतीक हुनका लागि जस्तो 47 को संविधानमा त्यतिखेर 2019 को संविधानको विरुद्धमा आन्दोलन जे जे गरे मान्छेहरू, काङ्ग्रेस माओवादी भन्ने थिएन, काङ्ग्रेस एमाले कम्युनिस्ट जो जो थिए सारा बसेर संविधान बनाए।
उहुँ,
राजाले सम्पूर्ण सम्प्रभु सत्ता नेपाली जनतामा छ भनेर त ती लेखा छ नि।
उहुँ,
अहिले नयाँ कुरा के गर्यो? के गर्यो भने दिल्लीबाट 12 बुँदे समझदारी लिएर आएर विदेशी हस्तक्षेपलाई जसरी निम्त्यायौ त्यसैको बलमा तिमीले अहिले ल्याएको गणतन्त्रले 20 वर्ष पुग्दा नपुग्दा नेपाली जनताको अनन्त हत्या हो।
उहुँ,
होइन भने कसको निमित्त तिमीले त्यो संविधान परिवर्तन गर्नु परेको थियो? यस कारणले अब अहिले निर्वाचन जे गर्ने भन्दै हुनुहुन्छ तपाईँ,
उहुँ,
7 अर्ब निर्वाचन आयोगले खर्च माग्यो, सार्वजनिक भएको भन्ने न हामी। अनि सरकारले 4 अर्ब 94-95 करोड कति मात्रै
5 अर्ब हाराहारी।
दिने के भन्यो, बाँकी 2 अर्ब त पुगेन। अनि प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभएको छ ठिकै छ आदि इत्यादि भयो भने छिमेकीसँग लोन आदि जे जे लिएर हामी गरौँला भन्नुभएको छ। मेरो देशको राज्य प्रणाली अन्तर्गत चुनाव गर्नलाई मैले विदेशीसँग पैसा लिएर मेरो देशको राजनीतिक चुनाव गर्नुपर्छ भने प्रणाली कसको लिएर आएका छौँ?
उहुँ,
तपाईँ पैसा दिने, म चुनाव लड्ने, ऊ नेता हुने र राष्ट्रियता थाम्ने कि तपाईँको चाकरी गर्ने?
उहुँ। अझ अब हजारवटा गाडी लिने माग्ने, इन्डियासँग मात्रै पनि नमाग्ने, चाइनासँग दुईतिरै माग्ने, यस्तो पो सिस्टम रहेछ त।
त्यसै अनि हो, त्यसले गर्दा अनि त्यो नेपाली जनताले कसलाई भोट हालेको? त्यो चाइनिजलाई, इन्डियनलाई हाले कि तपाईँलाई हाले? अनि त्यो चुनाव जितेर आएपछि त्यो तपाईँ हाम्रो नेता हुन्छ कि उनीहरूको दास हुन्छ? यो प्रणाली ल्याउने को? जुन राज्य प्रणालीले आफ्नो देशको प्रतिनिधि छान्नेसम्म सम्पत्ति आर्जन गर्न सक्दैन, त्यस्तो राज्य व्यवस्था ल्याएर देश समाप्त पार्न खोज्या होइन।
होइन, अब देशले राजै खोजिसक्यो, अभिभावकै खोजिसक्यो भन्दै गर्दा अब नेपालको परिवेशमा सेरेमोनियल किङ चाहियो कि एब्सोल्युट मोनार्की चाहियो जसले एक्टिभ भएर काम गर्न सकोस्? हामी अन्तिममा पनि छौँ।
डक्ट्रिन अफ नेसेसिटी, आवश्यकता आविष्कार की जननी है भनिन्छ। राष्ट्रको आवश्यकता वाञ्छनीयता के छ? हिजो जसरी राजा वीरेन्द्रले भाइ धीरेन्द्रको श्री 5 समाप्त गरे, अहिलेका नयाँ राजाहरूको हेर्नुहोस्, मुकुट बिनाका राजाहरू।
छोटे राजाहरू।
र छोटे राजा भन्दा पनि महान राजा भन्नुहोस्, छोटे नभन्नुहोस्, किनभने राजाले त स्वास्नी राष्ट्रिय पञ्चायतमा अथवा संसदमा पठाउँदैन थियो। यो गणतन्त्र आएपछि त लोग्ने स्वास्नी नि, एउटा समानुपातिक स्वास्नी मान्य सदस्य, म चुनाव जितेर अर्को मान्य सदस्य। र त्यति मात्रै होइन, राष्ट्रिय सभामा मनोनित गर्नलाई राजाले 2-3 जना 5 जना मान्छे राख्थ्यो अथवा त्यो संवैधानिक व्यवस्था थियो। अहिले 110 जना समानुपातिक कहाँबाट आउने? हरेक पार्टीबाट। तपाईँ पार्टीको अध्यक्ष, तपाईँले उसलाई मन लाग्यो पठाइदिनु भयो, त्यसलाई मन लाग्यो उसलाई पठाइदिनु भयो, अरबौँ खानुभयो। म चुनाव जितेर पचासौँ लाख खर्च गरेर चुनाव जितेर म आएँ, मलाई पो जनताले चिनेर भोट हालेको छ। तपाईँले समानुपातिकमा पठाएको मान्छेलाई मभन्दा पहिले मन्त्री बनाइदिनु भयो, जनताले त्यसलाई चिन्दैन, तपाईँले पैसा दियो भयो। अनि शेरबहादुरको, प्रचण्डको, केपी ओलीको घरमा नोट नडढेर के डढ्छ भनेको हो के? कहाँबाट आयो त्यो सम्पत्ति? यही राज्य व्यवस्था होइन यो, श्रीमान श्रीमती। यस कारणले गर्दा राज संस्था हुँदा यो थिएन। र अर्को कुरा, भूतपूर्व राजा हुँदैन भन्ने गर्छु म, अलि लामो भयो, भूतपूर्व राजा हुँदैन भन्ने गर्छु म, किनभने राष्ट्रपतिको पदावधि हुन्छ, 5 वर्ष पछाडि तपाईँ सेवानिवृत्त, भूतपूर्व राष्ट्रपति। राजाको पदावधि कहिले
छैन, न दलको छ, न टाइम छ, न धर्मको छ, सबैको साझा।
हो? त्यसैले राजा त आजीवन बाँचुन्जेल राजा, त्यसकारण राजा पूर्व हुँदैन एक। र अर्को कुरा, एउटा राष्ट्रपतिको पदावधि 5 वर्ष, उपराष्ट्रपतिको पदावधि 5 वर्ष। एउटा राजाको ठाउँमा दुईटा राजा राखिसक्नु भयो, फेरि हिसाब गर्दै गर्नुहोस्। अनि तपाईँ भूतपूर्व राष्ट्रपति हुँदाखेरि राज्य कोषबाट करोडौँ तपाईँलाई सधैँ पाल्नुपर्ने बाँचुन्जेल,
सेवा सुविधा दिइरहने।
अनि उपराष्ट्रपतिलाई पनि दिने। एउटा राजा 30 वर्ष राजा आजीवन राजा भयो भने त्यो 30 वर्ष त तपाईँले एउटा परिवार पालेर पुग्यो, तर 30 वर्षमा त 6 दुना 12वटा राजा पाल्नु पर्यो नि। ती 12वटा राजालाई गाडी मोटर सुविधा दिँदा यो भएको सम्पत्तिले पुग्छ? कतिवटा राजा पाल्छौ तिमी? यस कारणले गर्दा राष्ट्रिय एकता। र फेरि तपाईँ चुनाव जितेर आउनुभयो, तपाईँ र म चुनाव लड्यौँ, तपाईँ राष्ट्रपति चुनाव जित्नुभयो, म हारेँ। तपाईँ चुनाव जितिसकेपछि तपाईँलाई भोट नदिने, मलाई भोट दिने जो मान्छे छ र तपाईँलाई भोट दिने मान्छे जो छ, त्यो दुईटाको बारेमा तपाईँको एउटै नजर होला। यो साला अस्ति फल्ना चोर भन्थ्यो, अहिले म राष्ट्रपति भएपछि चाकरी गर्न आएको छ, राजालाई त भन्नु पर्यो। अनि कसरी राष्ट्रिय एकताको प्रतीक हुन्छ त्यो? यस कारणले गर्दाखेरि सक्रिय राज संस्था होइन, संवैधानिक होइन, तर संवैधानिक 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 संविधानमा राजाको जे अधिकार लेखिएको हुन्छ त्यही हो संवैधानिक। यो निरङ्कुश भनेको टाँसिने पनि होइन, संवैधानिक भनेको त्यो संसदीय हुन्छ भन्ने पनि होइन। आवश्यकताले के भन्छ, मुलुकको आवश्यकताले। हिजो अघि मैले उदाहरण दिइहालेँ, 2019 को संविधान अन्तर्गत राजा वीरेन्द्र निरङ्कुशै थिए अरे। 116वटा राष्ट्रले नेपालको शान्ति क्षेत्र मानेको थियो, निरङ्कुश भएको भए मान्थे है। अनि त्यही निरङ्कुश राजाले के भन्नु, होइन जनताको अधिकार जनतालाई, ल तिमीहरू संविधान बनाऊ मैले मानिदिन्छु भने मानिदियो, सही छ गऱ्यो त। अनि त्यो राजा वीरेन्द्रलाई नि भन्नुहोस्, त्यो कति निरङ्कुश भयो, कति लोकतान्त्रिक भयो। यसैले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षा गर्न सक्ने अभिभावकत्वको राज संस्था।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।